नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरिसकेको अवस्था छ। यतिखेर उद्योग धन्दामा अर्थतन्त्रमा आशा लाग्दो अवस्था हुन सक्छ कि सक्दैन अझै भन्न सकिने अवस्था छैन, तर मौद्रिक नीतिपछि अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरा विश्वास गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रलाई चलायमान बनाउने खालको लचिलो उदार मौद्रिक नीति ल्याएको बताइसक्नु भएको छ। पछिल्लो भूराजनीतिक अवस्थाले पनि मुलुकको अर्थतन्त्र अझै पनि अप्ठ्यारो अवस्थामा देखिएको छ। आयात निर्यातको अवस्थामा अझै सुधार हुन सकिरहेको छैन, निर्यात बढ्न सकिरहेको छैन। साना मझौला घरेलु लघु उद्योगहरूलाई नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय संस्था र नेपाल सरकारले सम्बोधन गर्न नसकेको, नगरेको गुनासो साना मझौला उद्योगी व्यवसायले बताइरहेका छन्। साना मझौला उद्योगिक व्यवसायहरूले अझै पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट सहज रूपमा कर्जा पाउन नसकेको, कर्जा महँगो भएको लगायतको गुनासोहरू गरिरहेको अवस्था छ भने अझै पनि साना मझौला व्यवसायहरू कालो सूचीमा लगायतका विभिन्न खालका समस्याहरूमा परिरहेको अवस्था छ। यो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अंश ओगटेको साना मझौला उद्योगी व्यवसायहरूको समस्या छ भने अर्कोतिर ठुला उद्योगीहरूले यतिखेर ट्रङ्क लाइन चाहिँ काटेको विषयमा अथवा विद्युत प्राधिकरण र उद्योगीहरू बीचको विवाद पनि लामो समयदेखि चलिरहेको छ। यो विद्युत प्राधिकरणको बीचको विवादमा साना मझौला उद्योगीहरूको अवस्था चाहिँ के छ त, यो विषय पनि आज हामी उठाउनेछौँ। समग्रमा आज हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेशप्रसाद सिंह हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै छु।
मैले पृष्ठभूमिमा पनि केही कुरा त भने, हामी अहिले साना मझौला उद्योगी व्यवसायहरूको कुरा गरौँ। अर्थतन्त्र महत्त्वपूर्ण योगदान दिएको साना मझौला उद्योगी व्यवसायहरूको छाता संस्था नेपाल घरेलु तथा साना उद्योग महासङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ। के छ अवस्था अहिले साना मझौला उद्योगहरूको?
तपाईँले अघि पृष्ठभूमिमा भन्नुभएको कुरा 100% जायज। हामीले अहिले राष्ट्र ब्याङ्क नेपालमा छ र नेपाल राष्ट्र ब्याङ्कले घरेलु तथा साना उद्योगीहरूलाई अलिकति सम्बोधन गरेको छ भने त्यो कुरा बिर्सिन बिर्सिन लागेका छौँ। राष्ट्र ब्याङ्कले नेपालको के छ भने सबैभन्दा ठुलो समस्या कहाँ आएको छ भने विगतका वर्षहरूमा पहिले कोभिडबाट हामी थलियौँ, कोभिडमा त्योभन्दा पहिले हामी चाहिँ भुइँचालोबाट थलिएका थियौँ, त्यसपछि कोभिडबाट थल्यौँ, अनि त्यसपछि राजनैतिक द्वन्द्वबाट हामी थलियौँ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको दुइटैको तालमेल नमिलिसकेपछि हामी त्यसबाट पनि पीडित भएका छौँ। र अहिले अलिकता आशा लाग्दो के थियो भने राष्ट्र ब्याङ्कका गभर्नर पनि र अर्थमन्त्री पनि दुइटै एउटै एउटै पार्टीका भएको नाताले केही न केही सम्बोधन हुन्छ भन्ने कुरा हामीले आश गरेको थियौँ। म तपाईँलाई अलिकता यसो पछाडिको डाटा यसो तपाईँलाई देखाउँ भने तपाईँलाई मतलब छक्क पर्नुहुन्छ।
अवश्य हुन्छ, भन्नुहोस्।
राष्ट्र ब्याङ्कले यो प्रेस गरेको मतलब यो मौद्रिक नीतिको पाना नम्बर मतलब यो यसमा के लेखिएको छ भने तपाईँलाई क्षेत्रगत कर्जा विपन्न तथा सहुलियतपूर्ण कर्जाको स्थिति भनेर भनेको छ। 81-82 को कुरा गरे, के अरे 81 ज्येष्ठ मसान्तसम्मको कुरा गरिरहेको छ यसले राष्ट्र ब्याङ्कले। म यसबाट कति कति बुद्धि पुर्याएको रहेछ त्यो म तपाईँलाई
हुन्छ, यसलाई यो राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा जारी भएको कुराहरू उल्लेख गर्नुभएको
त्यही कुरा उसलाई उल्लेख गरिरहेको छु। के भन्छ भने 2081 ज्येष्ठ मसान्तमा वाणिज्य ब्याङ्कहरूमा लगानी रहेको कुल कर्जामध्ये कृषि क्षेत्रमा 13.2% अर्थात् 582 अर्ब 49 करोड, ऊर्जा क्षेत्रमा 7.9% भनेको 350 अर्ब 74 करोड र लघु घरेलु साना र मझौलालाई पनि यसमा गाँसिएको छ। ध्यान दिनुहोस् है, लघु घरेलु साना र मझौलालाई पनि गाँसिएको छ, जबकि उसमा मझौला गाँसिएको हुँदैन। लघु घरेलु साना उद्योगसम्म मात्रै उनीहरूको टार्गेट दिएको हुन्छ, त्यो हो।
एसएमइज भनेको त्यो चाहिँ भयो।
तर त्यो सहितको लिँदाखेरि 9.2% छ गत वर्षको कर्जा लगानी। भनेको मतलब लघु घरेलु साना उद्योगलाई नै 10% हामीले मतलब हाम्रो अनुरोधमा राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले मतलब त्यो घोषणा गरेको थियो। अब यो विपन्न कर्जाको त कुरै छोडिदिनुहोस्, विपन्न कर्जा अहिले पनि मतलब विभिन्न ब्याङ्कहरूले दिएको छ, त्यसमा अहिले पनि मतलब टार्गेटमा पुगेको छैन।
अर्को कुरा तपाईँलाई एउटा के देखाउँ भने राष्ट्र ब्याङ्कले आफ्नो जुन यो पेश गरेको जुन मौद्रिक नीति छ त्यो मौद्रिक नीति अनुसार के भन्छ भने त्यसै गरी विकास ब्याङ्कहरूको यो भइहाल्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको, अनि हामीसँग विकास ब्याङ्कहरू पनि छन्।
वाणिज्य ब्याङ्कहरूको भयो यो चाहिँ।
यो अघि वाणिज्य ब्याङ्कको विकास ब्याङ्कहरूलाई पनि टार्गेट दिएको हुन्छ, तिमीले कमसेकम 10% हुनैपर्छ भनेर त्यो टार्गेट दिएको हुन्छ, तर त्यो पनि पुरा भएको छैन। अनि यसमा के गरिदिएको छ भने त्यो टार्गेट नपुगेपछि अब त्यो समग्रमा रिपोर्ट लेख्दाखेरि के गर्यो भने यो दुइटै जोडिदियो एकै ठाउँमा। विकास ब्याङ्कहरूबाट कृषि पनि जोडिदियो, त्यसैमा लघु घरेलु साना उद्योग व्यवसाय र ऊर्जा पर्यटन क्षेत्रमा कुल कर्जाको 26% अर्थात् भनेको मतलब यो 4-5 वटालाई एकै ठाउँमा जोडियो। किन? एउटै एउटै देखाउनु पर्यो भने यसको टार्गेट कसैको
भनेपछि मझौला ल्याएर जोडियो भन्ने कुरा यहाँको गुनासो रह्यो।
मझोला मात्रै होइन, यसमा त तपाईँको मतलब ऊर्जा पनि जोडिएको छ, पर्यटन क्षेत्रलाई पनि जोडिएको छ, होइन? यो सबै जोड्दाखेरि अनि मात्रै उसको कुल कर्जा कति 26% भयो भनेको मतलब
भनेपछि यो अवस्थामा सानाको खोइ त, मझौला खोइ, ग्रामीण क्षेत्रका किसान लघु घरेलुको स्थान खोइ त?
त्यही त मैले अघि नै सुरुवातमा मैले भने राष्ट्र ब्याङ्क भनेको समग्रमा सबैको लागि हुनुपर्ने हो, तर त्यो सबैको लागि नभएर ठुला उद्योगीहरूको, मझौला उद्योगीहरूको र केही बिग कर्पोरेट हाउसको मात्रै हो राष्ट्र ब्याङ्क भन्ने मतलब हाम्रो अब अनुभवले त्यो देखाइरहेको छ, होइन?
मैले भने राष्ट्र ब्याङ्क चाहिँ ठुला उद्योगिक व्यवसाय बिग कर्पोरेट हाउसको कब्जामा पऱ्यो भनौँ न किसिमले, अथवा त्यहाँ त्यसको प्रभावमा पर्यो।
हो। अहिले 2 वर्षको तपाईँ मौद्रिक नीति हेर्नुहोस्, दुवै वर्षको मौद्रिक नीति हेर्दाखेरि लघु घरेलु साना उद्योगलाई कहाँ सम्बोधन गरेको छ त्यो हेर्नुहोस्। कुन कुन जसरी हामी सहुलियतपूर्ण कर्जाको लागि हामीले धेरै वर्षसम्म हामीले सरकारलाई धायौँ, के भन्छ मतलब राष्ट्र ब्याङ्कले एक वर्षलाई मात्रै त्यो हामीलाई मतलब सहुलियत दियो, तर त्यो सहुलियत कर्जा दिइसकेपछि जसले सहुलियत कर्जा लिएका छन्, जो महिला दिदीबहिनीहरूले लिएका छन् सहुलियत कर्जा, अलि विदेशबाट फर्केर आएका दाजुभाइहरूले लिएका छन् सहुलियत कर्जा, कृषि क्षेत्रमा लिएका छन्, लोन लिने बेलामा 4%, 2 देखि 4% उनीहरूको मतलब इन्ट्रेस्ट रेट थियो। पछि के भयो भने राष्ट्र ब्याङ्कले मतलब त्यो खुकुलो के गरिदियो भने तिमी आफ्नो मनमाना गर, 2 पोइन्टमा लिएको मतलब 2%मा लिएको कर्जालाई 11% देखि 14%सम्म ब्याज हाम्रा उद्योगीहरूले अहिले तिर्नु परेको छ। यो राष्ट्र ब्याङ्क के हेरेर बसेको होला? राष्ट्र ब्याङ्कले त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। नियामक निकाय भनेको राष्ट्र ब्याङ्क हो। ब्याङ्कहरूको भनाइ के छ भने हामीले तपाईँलाई सहुलियत लिन दियौँ, तर हामीले सरकारबाट पाउनुपर्ने सब्सिडीको रकम हामीले पाएनौँ, त्यसैले
भनेको सहुलियत कर्जाको दुरुपयोग पनि भयो, लक्षित वर्गमा पुग्न सकेन भने साना मझौला, यहाँले भन्नुभयो साना विपन्न ग्रामीण लघु घरेलु उद्योगिक व्यवसायले पाउनुपर्ने सहुलियत कर्जा अथवा कृषि क्षेत्रका किसानहरूले पाउनुपर्ने सहुलियत कर्जा चाहिँ ठुला उद्योगिक व्यवसायहरूको कर्पोरेट हाउसहरूको हातमा पुग्यो।
पुग्न पुग्यो हो। त्यति मात्रै होइन, हामीले गत वर्षको मतलब कोभिडको पछि मतलब हामीले मतलब सरकारलाई हामीले अनुरोध गऱ्यौँ कि हाम्रा उद्योगीहरू धेरै धाराशाही भइसकेका छन्, यिनीहरूलाई रिहाइब गर्नुपर्छ भनेर स्पेसल प्याकेजको व्यवस्था गर्नुहोस् भनेर हामीले सरकारलाई राष्ट्र ब्याङ्कको समक्ष प्रधानमन्त्री समेतलाई हामीले राखेका थियौँ यो कुराहरू। तर रिहाइब गर्नुको सट्टा के भयो भने हामीले दिएको हाम्रै प्रस्ताव मिनिमम 20 लाखसम्मको जुन उद्योगीहरू छन् त्यसलाई सबभन्दा पहिले मतलब प्राथमिकताका साथ उसलाई रिहाइब गर्नुपर्छ, उसलाई 20 लाखसम्मको कर्जालाई पुनर्कर्जा गर्नु पर्यो एउटा, त्यो 70% गर्ने भनेर हामीसँग सम्झौता भएको थियो, मौखिक सम्झौता। तर त्यो 20 लाखवालालाई पनि पाएन, 1 करोडको त कुरै छोडिदिउँ, सिधै 20 लाखबाट मतलब केही मान्छेलाई सर्टेन मान्छेलाई दियो, त्यसपछि सिधै माथि गइहाल्यो। भनेको मतलब त्यो पुनर्कर्जा पनि कर्पोरेट हाउस र बिग हाउसले नै मात्रै पायो, होइन, लघु घरेलु साना उद्योगीले पाएनन्। भनेको मतलब उत्पादनशील क्षेत्रमा लगानी लगाएको भए पनि हुने थियो, तर उत्पादनशील क्षेत्रमा लगानी लागेन, त्यो पुनर्कर्जा पनि दुरुपयोग भयो हाम्रो भनाइ छ, हाम्रो ठम्याइ छ।
भनेको पुनर्कर्जा पनि दुरुपयोग भयो, सहुलियत कर्जा पनि चाहिँ दुरुपयोग भयो, पुनर्कर्जा पनि भयो। अनि कर्जाको जस्तो निर्देशिका छ नि, चालु पुँजी निर्देशिका, यो विषयमा राष्ट्र ब्याङ्कको भनाइ चाहिँ अलिकति कर्जाको दुरुपयोग पनि भयो कि विगतमा उद्योगिक व्यवसायहरूबाट भन्ने पनि कुरा छ।
म नवराजी यहाँलाई भन्नु चाहन्छु, हामीले सिफारिस गरेका छौँ। हाम्रो सिफारिस कस्तो छ भने जो लघु घरेलु साना उद्योगीहरूलाई हामीले 3 टायर पहिले हाम्रो पालिकामा पनि छ, हाम्रो लघु घरेलु साना उद्योग महासङ्घको पालिकामा पनि समिति छ। पालिकाबाट जिल्लामा आयो, जिल्लाले प्रदेशसम्म ल्यायो, प्रदेश र केन्द्रमा पठाएर सिफारिस गरेर पठाएको भनेको मतलब यति 3 टायर स्क्यानिङ गरेर नवराज चालिसे यो योग्यको मान्छे हो कि होइन भनेर हामीले त्यो स्क्यानिङ गरेर ती उद्योगीको सिफारिस गरेका छौँ जसलाई सहुलियत कर्जा पाउनुपर्छ भनेर। तर एकातर्फ हामीले स्क्यानिङ गरेर पठाएको छौँ, त्यो स्क्रिनिङ गरेर कि यो मान्छे
यो मान्छे सहुलियत कर्जा प्राप्त गर्न योग्य छ
योग्य छ भनेर। अर्कोतिर के छ भने तपाईँले व्यक्तिगत जुन आफ्नो चिनजान छ, व्यक्तिगत रिलेसनको कारणले तपाईँले के गर्नुभयो भने कसैलाई पनि सोध्नु परेन, सिधै नवराजी आउनु भएको छ, नवराजीको छोरीको नाउँमा, नवराजीको भतिजोको नाउँमा, नवराजीको सालीको नाउँमा, नवराजीको गाउँको कोही लेडिज छ त्यसको नाउँमा दुरुपयोग भयो।
भनेपछि त्यसरी कर्जाको दुरुपयोग भयो।
अब त्यसको उद्योग पनि छैन, एकै दिनमा गएर उद्योग खोलेको छ, एक दिनमा त्यो पेपरमा मात्रै उद्योग छ। त्यो उद्योग भएपछि मतलब त्यस्ता उद्योगको त मतलब दुरुपयोग भइहाल्छ।
त्यस्तोमा प्रदेशमा अथवा यहाँले भन्नुभयो नि यो पालिका स्तरमा भएका उद्योगहरूको चाहिँ अनुगमन गर्ने पालिकाले, प्रदेश सरकारले, स्थानीय तहले हेर्छ हेर्दैन?
यसको कुनै माइबाप छैन, यसको कुनै माइबाप छैन, किनभने पालिकाको त्यसमा लगानी नै छैन, प्रदेशको त्यसमा लगानी नै छैन। यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहे नेपाल सरकारले तोकिएको ब्याङ्कहरूबाट यो लिइएको हो। यो लिँदाखेरि के छ भने कसैको संलग्नता हामीले 10 चोटि भनौँ यसलाई अनुगमन गर्नलाई। जति बेला मतलब हाम्रो मिटिङ भइरहेको थियो त्यति बेला राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो डाटा प्रस्तुत गर्यो सहुलियत कर्जाको। 84,350 जनालाई हामीले मतलब यो सहुलियत कर्जा उपलब्ध गराएका छौँ भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो डाटा प्रस्तुत गर्दाखेरि हामीले भन्यौँ तपाईँले ठिक छ 84,000 मान्छेलाई दिनुभयो, धेरै राम्रो गर्नुभयो, यो राम्रो डाटा हो, तर दिनुभएको कहाँ? हाम्रा उद्योगी छन् कि छैनन्? लघु घरेलु साना उद्योगीमा परेको छ कि छैन? तपाईँको कर्जा पुग्यो कि पुगेन?
त्यो कर्जा लक्षित वर्गमा पुग्यो कि पुगेन भन्ने कुरा।
उत्पादनशील क्षेत्रमा पुग्यो कि पुगेन?
अध्यक्ष, एउटा कुरा, अब राष्ट्रिय वाणिज्य ब्याङ्कले 84,000को तथ्याङ्क यहाँलाई प्रस्तुत गर्यो। यो वर्षको मौद्रिक नीतिमा, मोनिटरी पोलिसीमा कस्तो खालको व्यवस्था हुनुपर्थ्यो या हुन सकेन भन्ने कुरा गभर्नरज्यूलाई फेरि पनि गएर यहाँले राष्ट्र ब्याङ्क भन्नुभएको भएन, के छ?
हामीले गभर्नरलाई आफ्नो जुन सुझाव छ हामीले पेस गऱ्यौँ र अर्थ मन्त्रालयमा पनि पेस गऱ्यौँ, बजेटमा पनि केही सम्बोधन गरिएको छ। यसलाई पनि निरन्तरता दिनुपर्छ, किनभने सहुलियत कर्जाको बारेमा 13 अर्ब रुपियाँ मतलब छुट्याइएको छ। 13 अर्ब रुपियाँ छुट्याउँदाखेरि कस्तो छ भने गत वर्षकै नै मतलब 14 अर्ब 97 कति मतलब बुझाउनु पर्नेछ होइन, गत वर्षको नै। त ब्याङ्कहरू कस्तो उसमा कन्फ्युजनमा परेको छ, यो त हामीलाई गत वर्षको पैसा दिन आएको हो, यसपालि तपाईँहरूलाई सहुलियत कर्जा कहाँ पाउनुहुन्छ भनेर यो हाम्रो ब्याङ्कहरूको भनाइ छ। हामी विभिन्न सिइओहरूसँग बसिरहेको बेलामा विभिन्न मिटिङहरूमा उहाँहरूसँगको साक्षरता कार्यक्रममा राष्ट्र ब्याङ्कका डिप्टी गभर्नर गभर्नरहरूसँग हामीले यो सुनिँदाखेरि होइन यसमा केही गर्नुपर्छ भने हामीले सुझाव दियौँ सरकारलाई, राष्ट्र ब्याङ्कलाई पनि हामीले सुझाव पठायौँ, यो सहुलियत कर्जा निरन्तरता दिनुपर्छ। सहुलियत कर्जाबाट आएको समस्यालाई कसरी समाधान गर्ने, विगतका वर्षहरूमा को तिर्नुपर्ने रकम जुन उद्योगीहरूले मतलब 2% 4%मा लिएका त्यसलाई 12% 15% तिर्नु परेको छ, त्यसलाई पनि निराकरण गर्नुपर्ने र आउने दिनहरूमा एउटा 1 करोडसम्मको जुन हाम्रो स्केल तोकिएको छ त्यसलाई मिनिमम कमसेकम 2 करोड गर्नुपर्छ भनेर हामीले मतलब चालु पुँजी कर्जामा पनि हाम्रो मतलब ग्रिभान्सेसहरू हामीले सुझाव राष्ट्र ब्याङ्कलाई दिएका थियौँ। तर राष्ट्र ब्याङ्कले मतलब अब के कारणले हो राष्ट्र ब्याङ्कले सम्बोधन गर्नुपर्ने त्यो सम्बोधन यसपालि भएको छैन। 1 करोडलाई बढाउन सकिनेछ भनेर लेखेको छ, तर अन्य अन्य कुराको हकमा सहुलियत कर्जाको हकमा त्यहाँ कतै पनि बोलेको छैन। भनेको मतलब त्यो मौन छ, सहुलियत कर्जा यसपालि दिने नदिने त्यो पनि मौन छ।
म यहाँ यो विषयमा नै आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा छौँ।
आजको गेस्ट हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेशप्रसाद सिंह। पालो भएको छ ब्रेकको। ब्रेकपछि आर्थिक कार्यक्रम बिज टकमा फेरि यहाँलाई स्वागत छ, यहाँ स्वागत छ।
धन्यवाद।
जस्तो केही दिन अगाडि पनि तपाईँहरूले अर्थमन्त्री विष्णु पौडेललाई पनि गएर भेटिसक्नु भएको छ। अघि तपाईँले कर्जाको सहुलियतको पनि दुरुपयोग भयो, लक्षित वर्गमा पुगेन भन्दै गर्दा पछिल्लो पटक कृषि कर्जाको अवस्था के छ? यो जस्तो अहिले ग्रामीण तहमा किसानहरूले विभिन्न किसिमको कर्जा नपाएर मिटर ब्याजको सँग यो कर्जा लिनु परेको अथवा मतलब सहकारीबाट लिनु परेको, लघुवित्तबाट लिएका कर्जाहरू पनि दुरुपयोग भएको भन्ने कुरा त आइरहेको छ। सहकारीको कर्जा पनि दुरुपयोग भयो भन्ने आइरहेको छ। तपाईँले यो सबै परिवेश बुझ्नुभएको हुनाले मैले यो प्रश्न गरेको।
नवराजजी, के छ भने सबैभन्दा ठुलो कुरा के छ भने जो रियल उद्योगी छ, लक्षित वर्ग जो हो, त्योसम्म तपाईँ पुग्नुहुन्न भने त्यो दुरुपयोग हुन्छ नि। मलाई न्यूज 24मा आउनुपर्ने छ, म न्यूज 24मा मतलब नगइकन म बाटोमा कतै मतलब अन्यत्र हरायो भने त्यो दुरुपयोग भयो नि त।
अन्यत्र हराउनु भयो भने लक्षित वर्गमा पुग्नु पर्यो। लक्षित वर्ग भनेको के त?
लक्षित वर्गमा, लक्षित वर्ग भनेको मतलब
जस्तो यहाँले साना मजौला भन्दै गर्दा लघु घरेलु चाहिँ ग्रामीण तहका कृषि क्षेत्रका साना मझौला भनेको कुन कुन व्यवसायमा जानु पर्थ्यो? अहिले युवाहरू पनि उद्यमशीलतामा लागिरहेको अवस्था छ, कृषि कर्ममा, ग्रामीण तहमा होइन, एउटा आशा गर्ने ठाउँ त छ नि त।
म तपाईँको यससँग अलिकति ठिक मतलब मेरो मत भिन्न छ। नेपाल सरकारले या विभिन्न ब्याङ्कहरूले अहिले जुन लघु घरेलु साना उद्योगलाई चाहे कृषि क्षेत्रमा लागेका उद्यमीहरूलाई यदि सहुलियत रूपमा कर्जा दिएको भए मिटर ब्याजी कहाँ किन जानु पर्थ्यो? मिटर ब्याजी कहाँ जान तपाईँ हामीले उसलाई प्रोत्साहन गरिरहेको छौँ। एउटा 5 लाख रुपियाँ लिनु पर्यो भने कुनै पनि ब्याङ्कमा 2 महिना कुद्नुपर्छ, 2 महिना 5 लाख रुपियाँ लिनलाई। यो ठुलो विडम्बना हो क्या
ब्याङ्कले त प्रशस्त लगानीयोग्य रकम छ, लगानीयोग्य रकम थुप्रिरहेको छ, लगानी भइरहेको छैन, बरु लगानी विस्तार गर्नुपर्छ भनेर ब्याङ्कले पनि भनेको छ।
नवराजी, मतलब भनाइ र गराइमा फरक छ।
र गभर्नरज्यूले पनि यो कुरा चाहिँ के भन्नुभएको छ भने, मैले यो कुरा यहाँलाई जोड्न चाहेँ, अहिले 6-7 खर्ब रुपियाँ ब्याङ्किङ प्रणालीमा छ, जुन कुरा लगानी हुन सकिरहेको छैन।
सुन्नुहोस्, त्यो हामीले पनि पढाएका छौँ, राष्ट्र ब्याङ्कले बोलेको कुरा हामीले पनि सुनेका छौँ। त्यही हिसाबले मतलब त्यो ब्याङ्कहरूलाई नियामक, उहाँको नियामक निकाय त राष्ट्र ब्याङ्क हो नि त। राष्ट्र ब्याङ्कले ती ब्याङ्कहरूलाई अलिकता कस्नु पर्यो नि त। लघु घरेलु साना उद्योगीहरूले कर्जा पाइरहेको छैन, के हो कारण भनेर बुझ्नु पर्यो नि त। यो कुरा हामीले पटक पटक एउटा अनुगमन टोली बनाऊ, विभिन्न कुन कुन ब्याङ्कले तपाईँ राष्ट्र ब्याङ्क त केमा रमाइरहेको छ भने यी ब्याङ्कहरूले त्यो आफ्नो दिएको सेलिङ अनुसार पैसा बुझाउन सकेको, पैसा मतलब जसरी लक्षित वर्गमा पुर्याउन नसकेपछि पेनाल्टी लिन तयार छ, पेनाल खान तयार छ, तर लघु घरेलु साना उद्योगीलाई मतलब कुनै कुनै पनि किसिमको सहुलियत दिन तयार छैन
यहाँहरू अहिले यहाँले भन्नुभयो नि साना व्यवसायहरू मिटर ब्याजीकहाँ जान बाध्य छन् भने खुसी भएर गइरहेको छैनन्, बाध्यतावश विभिन्न खालको चाहिँ त्यहाँ भनौँ न अब त्यो अनेक खालको त्यो अप्ठ्यारो अवस्थाबाट पनि पैसा ल्याइरहेका छन्।
हो। म अर्को कुरा तपाईँलाई भन्छु, यदि नेपालमा सहज रूपमा ऋण प्रवाह गर्न सक्यो भने ब्याङ्कहरूले, आज ब्याङ्कहरूको जुन अहिले अवस्था छ त्यो अवस्था हुने थिएन। ब्याङ्किङ तरलता जुन अहिले बढेको छ, जुन अहिले राष्ट्र ब्याङ्कले भनेको छ कि मतलब हाम्रो कर्जा लागेको छैन, विभिन्न ब्याङ्कले भनेको छ हाम्रो कर्जा लागेको छैन, त्यसको कारण खोज्नु पर्यो नि त। तपाईँलाई त्यो सहकारीमा हेर्नुहोस्, म तपाईँलाई जानकारी गर्नु, मिटर ब्याजी त मिटर, अर्को मिटर ब्याजी सहकारी पनि हो, दोस्रो खालको मिटर ब्याजी सहकारी पनि हो। मान्छे बाध्य भएर सहकारीमा पनि लिइरहेको छ। सहकारीसँग लिने मतलब तपाईँको हाम्रा उद्योगीहरू 40% उद्योगीहरू सहकारीबाट लोन लिएर आफ्नो उद्योग चलाएको छ। यो भनेको कुनै न कुनै हिसाबले ब्याङ्कहरूको जुन प्रताडित गरेको जुन उद्योगीहरू छन् त्यो मात्रै त्यहाँ पुग्छ, सहकारीमा चाहे मिटर ब्याजी कहाँ। हामी अर्को कुरा भन्न चाहन्छौँ, अहिले जति पनि युवा भाइ बहिनीहरू विदेश गइरहेको छ, उनीहरूले आर्थिक मन्दीको कारण, उनीहरूको आर्थिक अवस्था जर्जर भएको कारण लोन खोजेर मिटर ब्याजीसँग गएर लोन लिएर विदेश गइरहेको छ, पलायन भइरहेको छ। मलाई कुनै कुनै बेला सोच्नु म बाध्य हुन्छु, दैनिक रूपमा 4000, 3000, 5000 जति मतलब अन्तर्राष्ट्रिय हवाई अड्डामा जुन युवा भाइ बहिनीहरू गइरहेको छ, त्यो एक दिन हामी नेपालमा युवा शून्यको अवस्था हुन्छ, हाम्रो अवस्था भयानक हुन्छ। हामी अहिले त हामी मतलब कुनै पनि उद्योगमा 100% नेपाली दाजुभाइहरू काम गरेको छैन, त्यो कुरा तपाईँलाई थाहा छ होला। म अहिले पनि जानकारी गराउँ, 50% हाराहारीमा अब मतलब विदेशी नागरिकबाट हाम्रो उद्योग कल कारखाना चलिरहेको छ।
अझ के सुन्नमा आइरहेको छ, तपाईँले गम्भीर कुरा उठाउनुभयो, तपाईँको मार्फत पनि भन्न चाहन्छु। अझ हाम्रो तराई मधेसमा त खेती किसानी गर्ने युवाहरू नै छैनन् अथवा किसान नै छैन। हामीले बाहिरबाट चाहिँ आज भारतबाट चाहिँ त्यहाँ श्रमिकहरू ल्याउनु परेको छ, काम गर्ने मान्छे छैनन्, पहाडमा यही अवस्था छ
भारतमा पनि मतलब अहिले आइसक्यो, मोदीजीले धेरै कुराहरू निकालेको छ। 18 लाख रुपियाँसम्मको कर्जा तपाईँलाई, एकजना महिला यदि कोही हुनुहुन्छ भने तपाईँ भारतको त्यो आधार कार्ड छ तपाईँसँग, तपाईँले 18 लाख रुपियाँसम्म कर्जा तपाईँले सितैमा पाउनुहुन्छ। कुनै कुनै ग्यारेन्टी राख्नु परेन, कुनै धितो राख्नु परेन। अर्को कुरा के छ भने तपाईँको घरमा छोरी जन्मेको छ, छोरी तपाईँको कमसेकम एसएलसी पास गरेको छ, मेट्रिक पास गरेको छ, उसलाई 11 लाख रुपियाँ कर्जा दिन्छ त्यहाँ। तपाईँ यदि भारतमा यदि पढ्न चाहनुहुन्छ भने तब यदि त्यो पनि यदि गर्न चाहनुहुन्न, तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने 50 लाख रुपियाँसम्मको अहिले सहुलियत कर्जा दिइरहेको छ।
भारतमा।
त्यसमा 30% पैसा तपाईँले बुझाउनु पर्दैन। अहिले तपाईँ भन्नुभयो भारतबाट आउँदैन मान्छे, म ल्यान्ड रोभर मान्छे हो, म तपाईँलाई भन्नु अहिले पनि मसँग जति जग्गा छ मेरो आसपासमा धेरै साथीहरूलाई मैले यति बिघा छ भनेर मैले भन्न चाहिनँ। अहिले पनि मेरो खेत बाँझो छ। तीन तीन चोटि मतलब त्यो हामीले मतलब ट्र्याक्टरबाट अहिले हलो जोतेर ट्र्याक्टरबाट त्यो कादो बनाएर राख्छौँ त्यहाँ। आज आउँछु भनेर भोलि आउँछु भनेर भन्दा भन्दै पनि आएन। र अहिले पनि अस्ति चाहिँ मतलब बाढी गएर मेरो पोखरी र बासमती धान रोपेको त्यो धान जम्मै बताभुङ गऱ्यो। पोखरीमा मतलब लगभग लगभग 400-300 क्विन्टल जति मतलब माछा थियो, त्यो माछा जम्मै बगाएर गयो अस्तिको बाढीले। हामीले त्यसलाई मतलब बाँध्ने कोसिस गरिरहेछौँ, जेसिबी जाने अवस्था छैन त्यहाँ। जेसिबी नगएपछि उपाय के होला? लेबरबाट गर्नुपर्छ। एउटा लेबर पाइरहेको छैन, त्यो धान रोप्न लेबर पाइरहेको छैन, पहिले त
भनेको तराईमा पनि जनशक्ति भने कृषि क्षेत्रमा काम गर्ने मान्छे पाइँदैन।
पाइँदैन। हामी कुन देशमा बसेको छौँ भने अब हामीलाई त्यो धान रोप्नलाई पनि हामी प्रविधि हस्तान्तरण छ नि, नेपाल सरकारसँग हामीले भनेका छौँ विभिन्न किसिमका प्रविधिहरू। हामी पहिले धान काट्ने मेसिन मतलब थिएन, अहिले धान काट्ने मेसिन आयो।
यति गम्भीर कुरा यहाँले गर्नुभयो, जस्तो अब हामीले अब तराईमा खेती किसानी गर्ने मान्छे छैनन्, हामी विदेशबाट चाहिँ खाद्य सामग्री, तरकारीजन्य वस्तु, कृषि सामग्री, गेडागुडी सबै बाहिरबाट आयात गरिरहेका छौँ। अब अलिकति तपाईँ अहिले नेपाल घरेलु सानो उद्योग महासङ्घको अध्यक्ष पनि र अहिले यो विद्युत प्राधिकरण र उद्योगीहरू बिचको विवाद चर्किरहेको छ। बेला बखतमा तपाईँहरूले पनि एसएमइजहरूको कुरा गर्नुहुन्छ, यो के हो यो वास्तवमा बक्यौताको बारेमा तपाईँहरूको साना मझौलाको बक्यौता बाँकी छ कि छैन?
हेर्नुहोस्, हामी के छ भने हाम्रो चलन कस्तो छ भने सरकारलाई हामीले पटक पटक हामीले सरकारलाई अनुरोध गरेको छौँ। अहिले कोभिडबाट थलिएको अवस्था छ, भुइँचालोबाट थलिएको अवस्था छ, आर्थिक मन्दी छ, लाइन चाहिँ नकाट्नुहोस्। अहिले हामी बन्ड बनाएर जो जसको बाँकी छ त्यसलाई 2 किस्ता, 10 किस्ता, 15 किस्ता, कति किस्तामा तिर्न सक्छौँ। मान्छे त्यहाँ भोक भोकै मर्न थालेको छ, तपाईँ कमसेकम यति सहुलियत दिनुहोस् भने विद्युत प्राधिकरणलाई पनि हामीले अनुरोध गरेकै हो। तर विद्युत प्राधिकरणलाई के छ भने मतलब देखाउनु छ, फलाना भन्सारबाट यति अरब पैसा आयो, यति खरब पैसा आयो, राजस्व उठाउनु छ। विद्युत प्राधिकरणलाई पनि त्यही गर्न खोजेको विद्युत प्राधिकरण यो त्यहाँ कस्तो छ भने
विद्युत प्राधिकरणसँग द्वन्द्व के त अहिले उद्योगिक व्यवसायको?
म त्यसैमा जाँदैछु। विद्युत प्राधिकरणले डेलिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा निर्णय गर्यो। पहिले तपाईँले खाएको चिजको पैसा तिर्नुहुन्छ नि, नखाएको पैसा पनि तिर्नुहुन्छ। आफै भन्नुहुन्छ नेपालमा लोड सेडिङ छैन। तपाईँको मतलब 2072 सालपछिको विद्युतको लाइनको अवस्था हेर्नुहोस्, ठाउँ ठाउँमा उहाँहरूले बोलेको कुराहरू लोड सेडिङ छैन। जहाँ लोड सेडिङ छ, लोड सेडिङ भएका जिल्लाहरूमा चाहे उद्योगहरूमा त्यो स्पेसल लाइनको व्यवस्था गर्ने हो। स्पेसल लाइन गरे बापत त हामीले तिर्न तयार छौँ नि त। जहाँ अरू छेउमा अर्को बत्ती बलेको छैन तर हाम्रो उद्योग चलिरहेको छ, त हामी त्यो जुन सहुलियत हामीले पाएका छौँ त्यो त हामी दिन तयार छौँ।
तर के छ, डेडिकेटेड लाइनको पनि महसुल बुझाउन उद्योगीले मानेका छैन भन्ने गुनासो के हो त?
होइन, म त्यही कुरा भन्दैछु।
किनभने साना मझौला अथवा साना किसानको अथवा सामान्य नै ग्राहकको चाहिँ विद्युत महसुल प्राधिकरणले नतिरेको अवस्थामा लाइन काट्छ, ठुला उद्योगी अथवा साना मझौला उद्योगीहरूको चाहिँ किन नकाट्ने भन्ने प्रश्न छ।
सबैको लाइन काटेको छ। म तपाईँलाई कुनै पनि विद्युत प्राधिकरणले अहिले म उमेश, म के मतलब घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय अध्यक्ष भनेर छोड्दैन। अहिले उनीहरूको एउटा टार्गेट दिएको छ प्रत्येक मतलब उनीहरूको ब्रान्चलाई, तिम्रो मातहतमा रहेका यति ग्राहक छन्, यति ग्राहकलाई तिम्रो हेर, तिम्रो अवस्था के छ भने हेर, जसले एक महिनादेखि दोस्रो महिना तपाईँले विद्युत प्राधिकरणको बिल तिर्नु भएको छैन भने दोस्रो महिनामा तपाईँको अटोमेटिक लाइन कट्छ। अहिले यस्तो सिस्टम छ। अहिले कसैको लागि बाँकी रहन्छ भने कसैले भन्छ भने यो गलत कुरो रह्यो, त्यति बेलाको कुरा हो।
अब एउटा विषय तपाईँले अस्ति पनि अर्थमन्त्रीलाई गएर भेट्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली, दुईवटा ठुला बलिया सरकारहरू मिलेर भनौँ ठुला पार्टीहरू भएको सरकार पनि छ। अर्थतन्त्रलाई चलायमान बनाउनु पनि अहिलेको सरकारलाई एकदम एउटा मजदुरी बाध्यता पनि छ। के त उहाँहरू साना मझौला व्यवसायको हितको लागि के काम गर्नु भएको छ, के आश्वासन पाउनु भएको छ?
हामीले अस्ति पनि अर्थमन्त्रीसँग भेट्यौँ,
अर्थमन्त्री प्रधानमन्त्री तहमा पनि भेटघाट भएको होला,
हाम्रो भेटघाट भइरहेको छ, तर उहाँले पनि मतलब हामीले सोचेको अनुसार उहाँको उत्तर हामी कहाँ आएन। हामीले 10वटा मात्रै सुझाव दियौँ अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू कहाँ पनि त्यस्तै किसिमको सुझाव हामीले पठाएका थियौँ। तर अर्थमन्त्रीज्यूको पनि के भयो भने,
तर अहिलेको अर्थमन्त्री चाहिँ सेयर बजार बढेर पनि उहाँहरू एकदम विश्वस्त हुनुभएको हो कि साना मझौला उद्योग व्यवसायको पनि विकास हुनु पर्ला, अर्थतन्त्रको आकार त सबैतिर बढ्नु पर्यो नि त।
होइन, उदाहरणको रूपमा भन्छु, अहिले राष्ट्र ब्याङ्कसँग जति पनि सञ्चित रकमहरू छ नि, अहिले खुसी हुनुहुन्छ नि राष्ट्र ब्याङ्क, होइन? तर त्यो के छ भने मतलब पानी परेको पछि एउटा थोपा थोपा निस्किन्छ नि, त्यो हो। त्यसको अवस्था त मतलब पानी सकिने बित्तिकै सकिन्छ नि त। आज विदेशबाट आएर रेमिटान्सको रकमले राष्ट्र ब्याङ्कको हामी मसँग यति सञ्चित रकम छ भनेर देखाउनुहुन्छ।
अनि यो सेयर बजारको बढोत्तरीले साना मझौलालाई कतिको प्रभाव पारेको छ?
के छ भने कागलाई बेल पाक्नु हर्ष न विषाक्त। हाम्रो उद्योगिकको अवस्था हेर्नुहोस् न, पहिले कति पर्सेन्ट उद्योग चलिरहेको छ, कति पर्सेन्ट उद्योगमा तपाईँको लगानी लागेको छ, त्यो हेर्नुहोस् न। हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारले यसमा अनुगमन गर्नुपर्नेछ।
अनि बिचका बिचौलिया मान्छेले सेयरमा खेले, यसको मतलब
हो, हामीलाई हाम्रा उद्योगीहरू धेरै त्यसमा सेयर बजारमा लागेको छैनन्। हाम्रा उद्योगीहरूले आफ्नो उद्योग कसरी चलाउन सक्ने, कसरी बढाउन सक्ने त्यसमा लागेको छ। तर सरकारको गलत नीति, सरकारको मतलब मौद्रिक नीतिले पनि सम्बोधन गर्छ भनेर आशमा बसेको त्यो त्यसले पनि सम्बोधन नगरिदिएको हुनाले अब अहिले हामी निराश अवस्थामा छौँ। र हामी उद्योग, अब उद्योग कल कारखानालाई के गरौँ, यो बालुको कञ्चट हुन्छ नि, अहिले हाम्रो अवस्था त्यस्तो छ। हामी के गर्छौँ, हामी कहाँ जाने, हामी उद्योग छोडौँ, सामाजिक हिसाबमा प्रतिष्ठामा पर्छ, उद्योग नछोडौँ, हाम्रो अवस्था के होला?
तपाईँले उद्योग छोड्नुभयो भने त श्रमिकहरू त्यहाँ मजदुरहरूको त बेरोजगार हुन्छ नि त, अवस्था झन् जटिल हुन्छ।
तपाईँलाई अझ भनौँ 30% एबभ उद्योग छोडिसक्यो मान्छेले, तर जसको सामाजिक प्रेस्टिजको कारणले, जसले तपाईँले भनेको कुरा, हामीले यदि उद्योग छोड्यो भने हामी आश्रित परिवार छ नि, त्यो कहाँ जान्छ? ती हामी कहाँ काम गर्ने साथीहरू हुनुहुन्छ, उनीहरू कहाँ जान्छ? उनीहरूको अवस्था पनि फेरि विदेश पलायन हुनुभन्दा अर्को विकल्पहरू छैन।
यो कुरा उद्योग चलाउन लागि राज्यले स्पष्ट नीति बनाउनु पर्यो। प्रधानमन्त्रीको तहमा, यहाँले भन्नुभयो अर्थमन्त्री तहमा, राष्ट्र ब्याङ्कको तहमा यसमा गम्भीरता देखिएको छैन पक्कै पनि। आज ठुलो सङ्ख्यामा युवाहरू पलायन भइरहेको अवस्था छ। तपाईँले उद्योगको मर्म अत्यन्तै पीडादायी रूपमा बताउनु भयो। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद सर, अध्यक्षज्यू।
हवस् त, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले साना मझौला लघु घरेलु उद्योगीहरूले भोगिरहेका समस्या, जुन अर्थतन्त्रको आधार फाउन्डेसन नै आज कमजोर छ भनेर भनिसक्नु भएको छ। हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेशप्रसाद सिंहले उहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम बिज टकबाट हामी बिदा माग्छौँ। नमस्कार।